रुन मन लाग्छ। अबै यो मौरीले झन्डै आक्रमण। हेलो साथीहरू, गुड मर्निङ, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन? म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि आज चाहिँ एकदमै बिहान बिहानै घाम चर्किरहेछ क्या। अहिले भर्खर कति 6 बज्नु आँट्यो होइन, 6 बजी नै घाम चर्किरहेछ। अनि मैले चाहिँ आज बिहान बिहानै भ्लग पनि स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मैले यो करेसाबारीबाटै भ्लग स्टार्ट गरिरहेको छु, किनभने म यहाँनिर लौका टिप्न आइरहेको छु क्या, त्यही भएर मैले चाहिँ बारीबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि कि अस्ति नै चाहिँ मैले फुलेको ड्रागन फ्रुट देखाएँ भने अहिले चाहिँ यहाँनिर फल लागिरहेछ है। यहाँ एउटा छ, यहाँ एउटा छ ड्रागन फ्रुटको फल। हाम्रो ड्रागन फ्रुटको फल चाहिँ तिनवटा फलिसकेछ। यहाँनिर चाहिँ यो हाम्रो यहाँनिर यहाँ हाम्रो घर छेउमा छ नि त अलिकति हाम्रो बारी, त्यसको लागि चाहिँ यहाँनिर बिउ छरिराख्नु भएको छ बुवाले। अनि म चाहिँ यहाँ लौका टिप्न आइरहेको छु क्या, त्यही भएर नै मैले यहाँ चाहिँ यो चाहिँ हाम्रो फर्सी भयो होइन, फर्सी चाहिँ अहिले यत्रो भइरहेछ। अनि यहाँनिर लौका चाहिँ लामो पनि छ क्या, लामो लौका पनि छ। अनि यो गोलो खालको चाहिँ यो यहाँनिर छ यो कुबिन्डो, कुबिन्डो कि लौकै भन्छ होइन, कुबिन्डो यहाँनिर छ। अब म चाहिँ टिपेर लान्छु। अनि यो चाहिँ बिउको लागि यत्रो ठुलो छ क्या, बिउको लागि चाहिँ यत्रो ठुल्ठुलो छ कुबिन्डो लौकाहरू। अनि यहाँ पनि छ, यो चाहिँ बिउको लागि हो है। मैले चाहिँ लौका सोका टिपेर ल्याइसकेँ होइन, अब चाहिँ झाडु मार्नु पर्यो नि होइन।
के गरेको?
साथीहरू आँगन पनि ठुलो छ है, बढाल्नु पनि 1 घन्टा आधा घन्टै लाग्छ। मैले चाहिँ अब आँगनहरू पनि बढालिसकेँ होइन। अब के गर्नु होइन, अब घाम पुरै छ, घाम पुरै भएपछि त अलिअलि सनसकिरी म लाएर त अब ड्युटी जानै पर्यो होइन, ड्युटी जानै छ। मेरो चाहिँ फेरि यहाँ कालो के हो भन्नुहुन्छ भने नि, यो चाहिँ फेरि तेल उछिटेर क्या, आफ्नो धेरै ढङ्ग भएपछि यस्तो हुँदो रहेछ क्या, तेलहरू उछिटेर यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, सबै यस्तो भइरहेछ। घाँटीमा पनि छ मेरो होइन। ढङ्ग बढी भयो भने पनि यस्तो हुँदो रहेछ क्या साथीहरू, पुरा तेलहरू उछिटेर अनुहारतिर आउँदो रहेछ, दागे दाग भइरहेछ मेरो चाहिँ होइन। अब यस्तो घाममा त पुरा सनसकिरी म लाएन भने त डढेर कराईको पिँधै भइन्छ होइन। त्यही भएर म चाहिँ सनसकिरी लाएर जान्छु, सनस्क्रिन लाएर गइहाल्नु पर्ने छ ड्युटी। पुरै घाम चर्किसक्यो, घामले कुन दिन ढाल्छ होला भनेर डर पनि लागिरहेको छ क्या मलाई साथीहरू। घाम चाहिँ बिहान बिहानै चर्किने छ हौ आजकल। ड्युटी नगई पनि नहुने, ड्युटी जानै पर्छ, के गर्नु। ढङ्ग बढी भयो भने पनि के अनुहारतिर पुरा दागै दाग हुँदो रहेछ क्या। यहाँ हेर्नुहोस् न, यहाँ कति हाँस्नु कि। म लाग्छु है ड्युटीतिर साथीहरू, ड्युटी नलागी हुँदैन होइन। डोरीलाई के साथीहरू यति लामो छोडेर होइन राँगाको ढाडमा राखिदिनु पर्छ क्या, बोकेर लान सकिँदैन, निकै टाढो छ नि त, त्यही भएर क्या।
नाच छिटो गर, टाउको फुटाउँछु परेर।
हिजो साइकलमा ल्याउँदा छोटो छोटो बनाएको थिएँ नि त, अब अहिले चाहिँ राँगोले बोक्छ नि त, राँगोले बोक्ने भएपछि त लामो बनाउनु पर्यो नि त। यतिको लामो लामो छोडेर ए यसरी गर्नुपर्छ क्या साथीहरू। अनि अहिले राँगोले बोक्छ क्या यो। यहाँ चाहिँ फेरि आज हाम्रो छिमेकी पूर्णी बहिनीहरूको मकै थेसर लाई हुँदैछ। यसरी बोकिरहेछ राँगोले डोरी चाहिँ होइन, यसरी जस सजिलो भयो, डोरी बोक्नु पनि परेन, राँगोले बोकिरहेछ। जिन्दगी यसरी नै चलिरहेछ हो साथीहरू, गोठालो पात गरेर नै, गोठालो पात गरौँ होइन, यसरी नै क्या जिन्दगी रमाइलो छ राँगाहरूको साथमा भन्ने गीत पो गाउनु मन लाग्यो क्या मलाई त। चाहिँ अहिले चाहिँ नि साथीहरू बाटो पनि एकदमै चेन्ज भएको छ होइन, राँगाहरू लाने ठाउँ पनि एकदमै चेन्जिङ नै छ भनौँ न। अहिले चाहिँ म पिचै पिच लाँदैछु होइन, कति 5-6 दिन भइसक्यो भनौँ न, पिचै पिच पिचै पिच लाँदैछु। अब अस्तिको बाटो त तपाईँहरूलाई मैले देखाएको थिएँ होइन, जो जसले पनि भिडियो हेर्नुभएको छ भने थाहा छँदैछ, अब हेर्नु नआउनेहरूलाई चाहिँ थाहा छैन होइन। अनि अहिले चाहिँ बाटो पनि चेन्ज भइरहेछ, एकदमै पिचै पिच टक टक गर्दै हिँड्दैछ राँगोहरू पनि होइन, एकदमै सुट बुटमा हिँड्ने जस्तै क्या, टक टक आवाज आइरहेछ। अनि लाँदैछु म चाहिँ एकदमै अब चाहिँ लगेर अब फेरि बाँधेर होइन, बाँधी राखेर फेरि घाँस पनि लानुपर्छ नि त मैले, अनि लाँदैछु। यता चाहिँ मकै पनि पाकिरहेछ होइन। अब यहाँ चाहिँ अलिकति ढिलो रोप्नु भएको होला, त्यही भएर भर्खर भाँच्दै हुनुहुन्छ। हाम्रो चाहिँ भाँचिसक्यौँ, अनि आधी चाहिँ थेसर पनि लगाइसक्यौँ, अनि आधा चाहिँ छ। अब चाहिँ यहाँ चाहिँ मकै यसरी थुपारिराख्नु भएको छ। हाम्रो मामाले भाँच्दै हुनुहुँदो रहेछ। मामा मकै अनि बिहानै भाँच्न आउनुभएको? ए हाम्रो मामा सिरी हो उहाँ चाहिँ। यहाँ चाहिँ बाटो बाटोमै अस्ति नै थेसर लाउनु भएको रहेछ, अनि खोयाहरू पनि छ, यता खोसेलाहरू पनि छ होइन। यहाँनिर अब कसैले त यतै थेसर लाउँछन् नि त कुनै कुनैले, हामीले चाहिँ घरमै लग्यौँ किनभने हाम्रो चाहिँ खोयाको लागि भए पनि घरमा लगेको थियौँ, अनि घरमै लगाएको। गाई चाहिँ अघि बढिरहेको छ, उहाँ पुगिसक्यो गाई चाहिँ, यो देख्न सक्नुहुन्छ होइन। यो गाई त यस्तै हो, राँगोहरू अलिक ढिलो हिँड्छ, गाई चाहिँ छिट्टै हिँड्छ नि त, त्यही भएर उहाँ पुगिसक्यो। यो चाहिँ घन्सीको बोट हो होइन। यो घन्सी चाहिँ मलको लागि रोपिँदो रहेछ क्या, यहाँनिर पुरा छरिराख्नु भएको छ। ल मैले चाहिँ ठक्क यतै वरिपरि बाँधेँ होइन राँगोहरूलाई चाहिँ। अब म चाहिँ जान्छु घाँसतिर। यस्तो काँडा घारीमा हिँड्नु परिरहेछ क्या साथीहरू, बाटो देखेर बाटो हेर्नुहोस्, यस्तो काँडा घारी छ, काँडा घारीमा हिँडिरहेको छु, गाह्रो छ मलाई। बाटो त पुरा डेन्जरस छ नि हौ, डेन्जरस। यहाँ झन् डेन्जर छ बाटो, यस्तो काँस गाडी नै काँस गाडी छ, यस्तोमा हिँड्नु परिरहेछ नि। रुनु मन लाग्छ आफ्नो जिन्दगीलाई सम्झेर पनि घरिघरि त म त। ओइ के हो यो, कता हो बाटो? छ्या म त मरेँ, काँसले काट्छ त्यस्तै। म हिँड्ने बाटोमा त हेर्नुहोस् न, ओ पुरा पानी पानी जम्मा भएर बसिरहेछ, पोखरी नै पो भएछ हौ, परसम्म नै पो रहेछ त। धान रोपे जस्तै भएछ त, धानको बिउ जस्तै देखिरहेछ त यो झारलाई त, हेर्नुहोस् त। कति हाँस्नु क्या म त। पानी रहेछ त हौ यहाँ त, ऊ गहिरो पो रहेछ यहाँ त, बाफ्रे मरे म त। बाटो त बाटो सम्झेर पनि दुःख लागेर आउँछ नि मलाई। बल्ल म खेतको बाटो अलिक राम्रो बाटो आइपुगेँ होइन। बिउ त हिजो अस्ति हेर्दा छोटो थियो, अहिले त निकै लामो भइसकेको छ हौ बिउ पनि। मैले चाहिँ नराम्रो बाटोहरूलाई पुरै सबै पार गरेर आइसकेँ होइन। अनि अब चाहिँ राम्रो बाटोमा निक्लिरहेको छु। अब मेरो घाँस काट्ने ठाउँ पनि यतै हो होइन। म चाहिँ जाँदैछु। राम्रो बाटोमा निक्लेपछि त अब हिँड्नु पऱ्यो नि होइन, त्यही भएर बल्ल सास आयो क्या। अब पानी यति लामो लामो भयो, पानी पो यति धेरै धेरै जमिरहेको रहेछ क्या खेत। त्यो अलिकति गहिरो थियो नि त त्यहाँनिर हिजोसम्म चाहिँ, म हिजो भर्खर पनि त्यही बाटो आएको, हिजोसम्म चाहिँ थिएन त्यहाँनिर पानी। अहिले त यहाँनिर आफ्नो बारीमा आली लगाइ पनि चलिरहेछ होइन। अब हाम्रो घाँस कटाइ चाहिँ यहीँनिर हुन्छ होइन। अनि यहाँनिर दुईजना भाइ र बहिनी चाहिँ आउँछ, उनीहरूले नै लिएर आउँछ नि त साइकल, सिक्कल, कचियाहरू। आएकै रहेन रहेछ। अब म चाहिँ एकछिन पर्खिन्छु होइन। यहीँ हो मेरो घाँस काट्ने ठाउँ चाहिँ, म ठक्क घाँस काट्ने ठाउँमा पनि आइपुगेँ होइन। यो घाँस चाहिँ हामीले अस्ति पनि काटेर लगेको थियौँ, तर यो घाँस चाहिँ छिट्टो बढ्छ क्या, पानी आयो भने चाहिँ छिट्टै बढ्छ। अनि बढेर यति लामो लामो भइरहेछ घाँस पनि। अनि अब यही काटेर लाने, तर बहिनी र भाइलाई पर्खिन्छु, बहिनी र भाइ आएकै रहेन रहेछ। उनीहरू आएर मात्रै मेरो काम हुन्छ नि त। सिकल उनीहरूले ल्याउँछ, सिकल, कचिया, साइकलहरू। अब म चाहिँ एकछिन पर्खिन्छु। म चाहिँ भाइ र बहिनीको पर्खाइमा बसिरहेको छु होइन। यहाँनिर अब यसो आराम पनि गरे जस्तो भयो होइन, एकछिन चाहिँ आराम पनि भयो। अनि भाइ र बहिनी चाहिँ अब कतिखेर आउँछ भनेर पर्खेर बसिरहेको छु। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी भने जस्तै क्या पर्खिरहेको छु। बर्खा लाग्यो लाग्यो भन्दा भन्दै बर्खा पनि लागिसक्यो है साथीहरू। अब चाहिँ हिलो काँदो होइन, पानी झरी भन्न पाइँदैन। अब चाहिँ धान रोप्ने बेला अब यत्तिकै हुन्छ क्या। अब चाहिँ एकदमै बर्खा लाग्यो, बर्खाले झपक्कै छोप्यो भनौँ न। म चाहिँ मान्छे पर्खिँदा पर्खिँदा बल्ल आइपुग्यो भाइ चाहिँ होइन, बहिनी चाहिँ अझै आएन। किन नआएको साँच्ची किर्सला?
भात छ नि पकाउँदैन।
बल्ल आइपुग्यो क्या भाइ चाहिँ। खोइ अनि सिकलहरू अहिलेदेखि पर्खेको होइन, फेरि यो मान्छे पर्खिनु जति गाह्रो त नि मलाई केही पनि लाग्दैन क्या। हाम्रो कुशल भाइले चाहिँ मेरो दुईजना साथी पनि लिएर आएछ क्या।
तिमीहरूलाई।
के के हो तिमीहरूको नाम भन त ल।
मेरो नाम केशव दर्जी हो। मेरो नाम सोभिन राजवंशी हो।
ओ हाम्रो कुशल भाइको साथीहरू क्या, सँगै पढ्ने साथीहरू। अनि के गर्नु आएको अरे तिमीहरू चाहिँ?
कुशलसँग साथी आएको।
ए हो, ल साथीहरू, म चाहिँ बल्ल पर्खिँदा पर्खिँदा भाइ चाहिँ आइपुग्यो, बहिनी चाहिँ आइपुगेन होइन। बहिनी चाहिँ अझै सब्जी बनाएर मात्रै आउँछ अरे, अनि म चाहिँ काट्न थालेको है। अब चाहिँ घाँस पनि फेरि लास्टै भारी खालको घाँस छ क्या यो। आधा उधी जिन्दगी चाहिँ घाँस र गोठालो पात गर्दै गइसक्यो है साथीहरू। गर्नु है, नगरी पनि नहुने, गर्नै पर्यो।
दो। आया के पो
ए बाटो के भन्छ। अब हाम्रो कुशल भाइ अनि उसको साथीहरू चाहिँ
जानु आँटेको छ लन्डन।
चारो काटेर लान्छ, माने काटेर क्या सुँगुरको चारो जाँदैछन्। एउटा साइकल छ, तिनजना मान्छे छन् होइन। अब चारो काट्छन् क्या भाइहरूले चाहिँ, हामी चाहिँ घाँस काट्दैछौँ। भुइँ भुइँ यो मौरीले झन्डै आक्रमण गर्यो नि मलाई हो, झन्डै मारो। मौरी त यहीँ पो रहेछ क्या छेउमै, झन्डै नदेखेको झन्डै मारो। यो सेभ नगरेको भए मलाई मार्थ्यो। फाइनली साथीहरू, हामीले घाँस पनि काटिसक्यौँ। अनि कृषला बहिनी चाहिँ आएर यहाँनिर भारी पनि लगाइसक्यो होइन। यहाँनिर दुई मुठा बनाएको छ, अब बाँध्न मात्र बाँकी छ। घाँस बाँध्दा चाहिँ बहिनी चाहिँ पर्लक्कै लड्यो है साथीहरू। बिस्तारै तान, अहिले अघिको जस्तो पर्लक्कै लड्लो फेरि। लडे लडे समाउ मलाई भन्ने गीतको याद आयो हो मलाई। हेर्दा यत्रो मुठा छ नि साथीहरू, कम्ती गरौँ छैन, के गर्नु। हामीले एक मुठा चाहिँ बाँधिसक्यौँ, अब यही मुठा लास्ट हो बाँध्नुपर्ने। हामीले चाहिँ फाइनली दुइटै मुठा बाँधिसक्यौँ, अब भारी लाउँछौँ अनि घर जान्छौँ। तिर्खा पनि एकदमै लास्ट लागिरहेछ मलाई चाहिँ।
जुरुक्कै उचालेर
अब अरूभन्दा पनि भारी लाउनु यस्तो लास्ट हुन्छ नि, मलाई त रुनु मन लाग्छ क्या, रुनु मन लाग्छ। भारी लाउँदा चाहिँ रुनै मन लाग्छ क्या। ल अब आऊ त यता।
के भन्छ
मरियो मरियो मरियो, यत्रो भारी उचालेर साइकल पनि गुड्यो, साइकल पक्का, साइकल पक्का। अब चाहिँ म एक्लै उचालिदिन्छु, अलिकति यता ल्याऊ, अलिकति यता ल्याऊ। यति घाँस उचाल्दा भारी लाउनै गाह्रो क्या, काट्नु ओर्नु केही पनि होइन होइन।
साइकल।
यो जब साइकलमा लाउने बेला हुन्छ नि यस्तो गाह्रो हुन्छ नि, यस्तो गाह्रो हुन्छ। गाह्रो भए पनि के गर्नु, लाउनै पर्यो है। आफ्नै ढङ्गले आफ्नै रङ्गले हेर्नुहोस् न साथीहरू, आफ्नै ढङ्गले गर्दा यो एकदमै बत्ती पोलिरहेछ पसिनाले क्या, के गर्नु यस्तै छ। ढङ्ग बढी भएपछि यस्तै हुन्छ क्या।
सकियो, अब एउटा बाँकी छ, ज्यानै जान्छ कि क्या हो।
नानी ब्याएको
हामीले चाहिँ फाइनली दुइटै भारी लोड गर्यौँ साथीहरू। अनि बिहान सनस्क्रिन त लगाएको होइन, यस्तो तरिकाले पनि हुन्छ।
गाउँले च्यानललाई
सनस्क्रिन चाहिँ पुरा पसिनाले पखालिहालेको छ होइन। अनि हामी चाहिँ ठक्कै यहाँ झुलुङ्गे पुलनेर आएर यसो यहाँनिर दाइ र एकजना भाइ हुनुहुन्छ नि त। अनि यहाँ पानी रहेछ, अनि पानी मागेर खाएको क्या, एकदम तिर्खा लाग्यो क्या, पुरा प्याक प्याकी भयो।
चियाको देखाइदिनु मुना।
अनि यो हाम्रो भाइहरू चाहिँ यहाँ भाइ र दाइ चाहिँ बसिराख्नु भएको छ यहाँ।
लाइक कमेन्ट सब्सक्राइब पुरै हेर्ने मात्रै होइन। ठ्याक्क
अनि भन्नु अरू। अमिलोको बोटमुनि चाहिँ शीतल छ नि त। अनि यहाँ दाइ र भाइ चाहिँ बसिराख्नु भएको छ। अनि त्यसपछि यहाँनिर एकदमै मुना पनि एकदमै खतरा आइरहेछ क्या, चियापत्तीको मुना चाहिँ
चियाबारी दर्याम दर्याम भयो गर्मीले।
खतरा आइरहेछ क्या मुना चाहिँ। साथीहरू हामी चाहिँ टक्क घाँस सास लिएर घर आइपुग्यौँ होइन। अनि गर्मीको बेला फेरि मकै पनि क्या, अब मकै पोलिराख्नु भएको रहेछ आमाले। अनि यो मकै खानु मन लागिहाल्छ होइन, जस्तो गर्मीमा पनि मकै खानु मन लागिहाल्छ। अनि खानु आँटेको छु, मकै खाँदैछु भनौँ न, खाँदैछु। अनि यहाँनिर हाम्रो यो मकै चाहिँ थेसर लगाएको होइन, अब चाहिँ मकै पनि सुक्नु आँट्यो। आज चाहिँ सुक्छ क्या, अलिकति चाहिँ सुकेर थन्काइसक्यौँ, अब यो अलिकति छ। अनि फेरि अर्को लट चाहिँ थेसर लाउनु बाँकी नै छ। ओ पुतली पुतली, हाम्रो चाहिँ यहाँ ठक्क आँगनमै आँपको रुख छ होइन। यो आँप चाहिँ एकदमै मिठो गुलियो खालको छ। अनि यो चाहिँ कस्तो भन्नुहुन्छ भने नि एकदम किरा पनि लाग्दैन, राम्रो छ। अनि पाकेको आँप झार्न चाहिँ किसला चाहिँ चढिरहेको छ माथि होइन। अस्ति चाहिँ अचारको लागि झारो भने आज चाहिँ पाकेको आँप झार्दैछ किर्सलाले। अब गर्मीबाट आइयो होइन, गर्मीबाट आएपछि त अब खानु पर्ने नि आँप त। ऊ झार्दैछ है, दुई तिनवटा त ऊ यहाँ झरी पनि सक्यो आँप। अनि हामी चाहिँ कुकुर पनि यहीँनिर बाँध्छौँ क्या, फेरि आँपकै बोटमा बाँध्छौँ कुकुर पनि।
कत्रो कत्रो आँप हौ यार।
यहाँ एउटा झारिसक्यो, दुई तिनवटा झरो।
ओ भाउजू, कत्रो कत्रो आँप हौ।
यो चाहिँ हाम्रो एकदमै मिठो खालको आँप हो क्या। ओइ झन्डै टाउकोमै हान्नु यो किर्सलाले जानी जानी हान्दैछ है। यहाँनिर मुढा राखिकन चढेको छ है ऊ चाहिँ, फेरि यहाँ मुढा राखेर चढिरहेछ। आँप झार्ने मान्छे पनि लड्यो होइन। अनि आँप चाहिँ यत्रो यत्रो छ, ठुल्ठुलो छ क्या, एकदम मिठो खालको छ, ठुल्ठुलो छ क्या। आँप खानु आउनुहोस् है साथीहरू, आँपको सिजन आइसक्यो होइन। आँप चाहिँ ठुल्ठुलो छ। यति भयो आँप चाहिँ। अब हामी यो आँप चाहिँ खान्छौँ, तपाईँहरू पनि आउनुहोस् ल साथीहरू। हाम्रो चाहिँ यहाँनिर आँप कटिङ भइरहेछ। अब यसरी काट्ने अनि खाने क्या। सलद
रसिलो रसिलो
किरा पनि पर्दैन खासै, मिठो छ क्या। पोर भएको छ आँप पाकेर। गर्मीको बेला त यो आँप फलफुलहरू नै खानु मन लाग्छ क्या, खाना भन्दा पनि।
निल्नु पनि गाह्रो भयो।
कहाँ हो है त भाइ धाममा?
यहाँ चाहिँ आँप खाइरहेको छ है मजाले। ओए यो बोक्रै खानु आँट्यो त हौ।
बोक्रा चाहिँ तिमीहरूलाई।
आँप साप खाइयो ओरियो होइन, बाहिर बसेर। अब चाहिँ भान्सातिर छिरिरहेको छु। अनि अब चाहिँ यो बोडी भुट्छु क्या, अब बोडी भुट्नुपर्ने छ अब चाहिँ है। बोडी भुटेर भात खानु पर्यो अलिकति। अघि आँप खाइयो हाल्छ क्या, ड्युटी जाने बेला भइहाल्छ।
अब यहाँ रेडी गरिरहेको छु, मैले चाहिँ बोडी रेडी गरिसकेँ। ड्युटी जाने टाइम भइहाल्छ फेरि। कराई चाहिँ पुरा खरेर धुवा निक्लिरहेछ। अब मसला हाल्छु। आमामा पुरा खरेछ क्या, सर्र भइरहेछ। मैले चाहिँ बोडीलाई ठक्क यस्तो बनाएँ होइन, किनभने अब धेरै सुक्खा पनि खानु हुँदैन नि त यो गर्मीमा होइन, सुक्खै सुक्खा मात्रै खानु भएन, त्यही भएर हल्का रस लाएर बनाइरहेको छु। अब चाहिँ म यत्तिकै खान्छु क्या। यो चाहिँ भान्सामा चाहिँ पुरा टिन तातेर बसी नसक्नु भयो कि, अनि म चाहिँ यहीँ रुमभित्र आएर पङ्खा लाएर भात चाहिँ खानु आँटिरहेको छु होइन। बाहिर त भन्नुहुन्छ भने नि यस्तो छाला पड्किने गरी घाम लागिरहेछ नि, के भन्नु र, के गर्नु अब, यस्तै घाम लाग्यो भने जानै पर्यो। अब खाना खाएपछि फेरि जानुपर्छ क्या राँगोहरूलाई सार्न, पानी खुवाउन। खाएको ल खाना। यो चाहिँ हाम्रो घरको कागतीको अमिलो है, अमिलो भएछ। अहिले लगभग मध्याह्न भइरहेछ नि त, दिन पनि 11:30 भइसक्यो। मैले चाहिँ अघि घाँसबाट आउने बित्तिकै चाहिँ आँपहरू खाइयो अनि हरियो मकैहरू खाइयो, अनि खासै भोक लागेको थिएन। अनि अहिले सब्जी पकाएर हतार हतार खाएको क्या। अब जाने, अब फेरि लुगा पनि दिनमा कतिवटा फेर्नु क्या, अब अघि आएर फेरियो, अब फेरि अब उँधो गएर आउँदाखेरि फेरि फेर्ने बेला हुन्छ क्या। साथीहरू मैले चाहिँ खाना खाइसकेर हिँडिरहेको छु। खानालाई चाहिँ एकदमै गाँडमा राखेर यस्तो स्पिड तरिकाले हिँडिरहेको छु, किनभने आज यस्तो चर्को घाम छ नि त, अनि राँगाहरू पनि फ्याफेर फुपू हुन्छ, त्यही भएर पानीमा आल बसाल्नको लागि एकदमै गइरहेको छु होइन। घामले कुन दिन ढाल्छ होला भनेर एकदमै डर पनि लागिरहेछ होइन। यस्तो घाम छ, कुन दिन ढाल्न चाहिँ ढाल्छ होला मलाई पनि, राँगा स्याहार्दा स्याहार्दै होइन म पनि आफै ढल्छु होला भन्ने डर भइरहेछ क्या एकदमै। के भन्छ हौ यो घाम त साँच्ची नै, यो घामले त ज्यानै लाला जस्तै गरिसक्यो, ज्यानै लाला जस्तै भइसक्यो क्या। यो घाम चर्केको देखेर पनि एकदमै मलाई चाहिँ विरक्त लागेर आउँछ हौ घरिघरि त। कस्तो साह्रो चर्केको क्या, चर्किनु पनि आमामामामामा हप छ त्यस्तै घाम भएर। बस्तु बाउहरू पनि हेर्नु न, यो पुल मुनिको, यो पुलको पखेटा मुनि शीतलमा बसिरहेछन्।
पारी पारी उता पारी उता।
अनि यहाँ पनि छन् बस्तु बाउहरू शीतलमा क्या, यो बर पिपलको बोट छ अनि यहाँनिर शीतलमा चाहिँ बसिरहेछ। हाम्रो चाहिँ उतापट्टि बस्यो होला सायद। ल साथीहरू, अब जति गर्मी भए पनि होइन, म चाहिँ शीतलमा आएर भिडियोलाई पनि इन गर्नु पर्ला जस्तो भयो क्या। शीतलमा बसिरहेको छु अहिले चाहिँ बर पिपलको फेदमा भनौँ न। अनि जे जस्तो भए पनि भिडियोलाई माया गरेर हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद होइन। अनि जतिजनाले पनि लाइक कमेन्ट गरिदिनुहुन्छ त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।